आज चैतको 16 गते 2081 साल है। सुन्तला फुलिरहेछ। यिनै बुट्टाको सुन्तला हो यो। मैले मंसिर महिना सुरु हुँदैमै मैले टिपेर यसलाई भण्डार गरेको थिएँ। ल यहाँ सुन्तला यसतिर फुलिया छ, तर यहाँ गेडो मैले भण्डार गरेर राखेको गेडो यति राम्रो छ है। यो एउटा दाना मात्रै होइन, धेरै छ मसँग सुन्तला। ल है, त्यही भएर सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्ने भनेपछि असम्भव कसैमा पनि छैन, सब कुरा सम्भव छ। त्यस हुनाले आउने वर्षबाट यसो म राम्रो व्यवस्थापन गर्दैछु। ल सुन्तला यहाँतिर फुल्दैछ। गत वर्ष यसलाई मैले यसका हाँगाहरू धेरै मैले निकालेर फालेको थिएँ, किनकि बोटो अलि मसिनो थियो, चढ्नलाई धेरै गाह्रो थियो। त्यही भएको हुनाले गेडा पनि मसिनो थियो। अहिले धेरै राम्रो भएको छ यो बोट। अहिले वर्ष मैले यसलाई यसतिर पुरा यसका हाँगाहरू धेरै बाक्लो हाँगा थियो, त्यो हाँगालाई मैले पुरै काटेर निकालिदिएको छु। त्यसैले यो सुन्तला राख्नुभन्दा, स्टोर गरेर राख्नुभन्दा पहिला पहिला यसको बोट, यो सुन्तलाको बोट तन्दुरुस्त हुन पर्दो रहेछ एकदम। त्यो कुरामा ध्यान दिनुपर्छ। त्यस हुनाले यो बुट्टालाई एकदम तन्दुरुस्त बनाइदिएको छ। यसलाई यो वर्ष बनाइदियो, अर्को वर्ष त्यहाँ छ अर्को बोट। ल एकदम चाम्टिनी, यो च्याम्टिनी साम्टिनी केही भएन, एकदम राम्रो ताजा गेडा छ। यो अर्ग्यानिक हो। ल ल हेर्नुहोस्, यो भर्खरै रुखबाट टिपे जस्तो गेडा छ। यो भयो बोकेको रुख हो यो। तर यो एक छाक पनि हामीले खान पाएको छैन यसमा है, एक छाक पनि खाएको छैन यसमा। यसबाट धेरै निकालेर खाइरहेछ मान्छेले, चोरहरूले। मान्छे त नभनौँ, पशु नै हो। मान्छेले भए त मागेर खान्थ्यो, तर चोरले हो यसरी खाने। त्यो चोर भनेपछि त्यो दाम्लाले बान्ने चिज हो त्यो चोरलाई, त्यो पशु हो, त्यस हुनाले टिपेर खाइरहेछ यहाँ। यस्तै हुन पर्ने हो, तर यहाँ टिपेर खाएर जुम गरेर देखाउँछु, यस्तो भएछ है। कतिपयले भन्नुहोला एउटा गेडा मात्रै राखेको होला भनेर भन्नुहुन्छ, धेरै छ गेडा। यदि कसैले खान चाहने हो भनेपछि सम्पर्क गर्न सक्नुहुन्छ। कतिपयको फेरि गुनासो ठाउँ देखाउन पर्यो भन्ने कुरा होला, तर म ठाउँ सार्वजनिक गर्न सक्दिनँ अहिले यो भिडियोमा, किनभनेपछि अहिले यो डिजिटल जमाना हो, यसमा ठ्याक्क कपी गरिदिन्छ मान्छेले, कपी गर्छ कि अहिले जे अर्काले जे गर्यो त्यही मैले अहिले सार्वजनिक गर्न सक्दिनँ यो भिडियोमा। अहिले सार्वजनिक गर्ने भनेपछि राखेको जग्गाहरू कस्तिर राख्ने, के कसरी राखिन्छ, बुटोलाई के कस्तो उसमा राख्ने बुटोलाई, अनि स्टोर गरेको जुन सुन्तला भयो कति टेम्परेचरमा हुने, कस्तो बनाउने, कसरी राख्ने यावत कुरा छन्। यो कुरालाई अहिले सार्वजनिक गर्न सक्दिनँ मैले, किन भनेपछि त्यो सार्वजनिक गर्ने भनेपछि तुरुन्त मान्छेले के गर्छ, अहिले तुरुन्त कपी गरिदिन्छ। त्यस हुनाले म यसप्रति क्षमा प्राप्ति छु। आजको भिडियो यति नै।